안녕하세요. नमस्ते। म हुँ दिनेश ज्ञवाली, मुकुङ्गा कोरियन इन्स्टिच्युट एन्ड होस्टेलबाट यहाँहरूसँग सदा जस्तै आज हामी 115 नम्बरको सेट सल्भ गर्न उपस्थित भइसकेका छौँ। 자, 일단 시작합시다. सुरु गरौँ। 1에서 2번मा हेर्नु त, 다음 그림을 보고 दिएको चित्रलाई हेरेर 맞는 단어나 문장을 고르십시오. मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस्। धेरै पटक आइसकेको चित्र है। यो पटकमा हेर्नु त, 쇠사슬 भनेको फलामको सिक्री है, हामीले चेन पनि भनिन्छ, फलामको सिक्री। 쇠수랑 भनेको डल्ला फुटाउने औजार, चित्रमा देखाएको है। खालखुई भनेको सोर्ने औजार है। अब हेर्नु, यो पशुपालन क्षेत्रमा खालखुईको काम भनेको पात सोर्ने औजार हो र अनि अर्को मत्स्यपालन क्षेत्रमा फेरि खोर्सिने औजार है। अब हेर्नु त, खोखेङ्गी भनेको गैँती भइहाल्यो। त्यसैले 정답은 2번입니다. 자, अब हामी यसै गरी जान्छौँ 2번मा। 2번 टाइपको धेरै धेरै सदाबहार आउने क्वेसन हो यो। हेर्नु त, यो टाइपको क्वेसन धेरै आउँछ यो। अनि केही सामान ओसारेको ओम्गिदा नारुदा भन्ने त्यो चाहिँ धेरै आउँछ। अनि पेन्ट दलेको भन्ने कुराहरू एकदमै धेरै आउँछ यो 2 नम्बरमा प्रायः। 호미로 कुटोद्वारा 분뇨를 치우고 있습니다 भने कुटोद्वारा गोबर हटाइरहेको छ, सारिरहेको छ भने है, हटाएको छैन। 호미 कुटोद्वारा 분뇨를 버리고 있습니다 है। अब कुटोद्वारा गोबर फ्याँकिरहेको छ भनेको छ, यो पनि होइन। 사부로 분뇨를 치우고 있습니다 है, बेल्चाद्वारा गोबर हटाइरहेको छ एक्ज्याक्टली है। अब हेर्नु, 사부로 분뇨를 버리고 있습니다। यो 분뇨 चाहिँ के हुन्छ? 치우다 हुन्छ, त्यही भएर 버리다 नभएको है। अब हेर्नु, यसै गरी हामी जान्छौँ 3번मा। 3번 좀 보세요. 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्यो है। अब यहाँनिर हेर्नु हजुरहरूले, यो एउटा कुरा के छ भने यो हेर्नु त, छिर्यो र छिल्योमा के हो भन्ने कुरा है। यो माथिको नभएर यो छिल्यो भन्यो भने के हुन्छ? यो भनेको परामर्श हो, उपचारको लागि परामर्श। जस्तै यता लामो सास फेर्नुहोस् के अरे भनेर बिरामीलाई डक्टरले चेकअप गर्दाखेरि। अर्को छिर्यो भनेको फेरि त्यो परामर्शपछिको के हो? उपचारलाई छिर्यो भनिन्छ। यहाँ चाहिँ के हो? उपचार गरिरहेको भएर यो छिर्यो हुन्छ है। एकदम ध्यान दिनु होला, छिल्यो र छिर्योमा फरक के छ, बुकमा पनि प्रष्टसँग दिएको छ है। पहिले गएर अब परामर्श, डक्टरले दिने परामर्श, अनि त्यहाँबाट फेरि छातीमा उ गर्ने, चेक गर्ने, प्रेसरहरू नाप्ने उर्ने, के हुन्छ लक्षणहरू सोधेर त्यसलाई चाहिँ उपचार र परामर्श हो, त्यसलाई छिल्यो हो। अनि अर्को फेरि त्यसपछिको प्रोसेस चिरफार गर्नुपर्ने हो कि अब ड्रेसिङ गर्ने कुरा हो, सबै त्यसलाई चाहिँ छिल्यो, यसरी छिर्यो। यसरी हेर्नु त, 정답은 4번। अब हामी जान्छौँ 4번मा। 다음 단어의 반대말은 무엇입니까? दिएको शब्दको अब हेर्नु त विपरीत कुरा के हो भनेको है। फाखादा, फाखादा भनेको के होला? हेर्नु त, फाखादा भनेको निष्ठुरी हुने, कन्जुस हुनु, निर्दयी हुनु जस्तो क्या है। अब हेर्नु, अब 화장하다 भनेको मेकअप गर्नु, 후하다 भनेको फेरि दानी हुनु, उदारवादी हुनु अथवा उदार हुनु, उदार किसिमको हुनु, उदार हुनु। खिरहादा भनेको शुभ हुनु, शुभ हुनु, राम्रो हुनु भनेको है, शुभ हुनु, राम्रो हुनु भनेको हो है। 유리하다 भनेको के हो? फाइदाजनक हुनु है, फाइदाजनक हुनु भनेको है, फाइदाजनक हुनु भनेपछि हेर्नु त, यो भनेको अलि निर्दयी टाइपको हुनु यो है भने यो चाहिँ 후하다 भनेको चाहिँ के हुनु? उदार हुनु भनेको है। त्यसैले 정답은 2번입니다. पछि जान्छौँ 5번मा। हेर्नु त, 다음 단어의 비슷말은 무엇입니까? दिएको शब्दको उस्तै कुरा के हो भनेको। 값을 올리다 भनेको मूल्य के हुनु? बढ्नु भने हो। 내리다 भनेको झर्नु, घट्नु। 변화하다 भनेको परिवर्तन हुनु। 깎다 भनेको घटाउनु, घट्नु। 인상하다 भनेको बढ्नु। उस्तै कुरा भनेको 올리다को 인상하다 हुन्छ है, 인상하다 है। 정답은 4번입니다. यसै गरी अब हामी ढिला नगरिकन जान्छौँ यहाँनिर 6번मा। हेर्नु, 다음 단어와 관계 있는 것은 무엇입니까? दिएको शब्दसँग सम्बन्धित भएको कुरा के हो? सदाबहार क्वेसन है, धेरै पटक आइसक्यो यो फाइनलमा। 칫솔 भनेको टुथब्रस, 비누 साबुन, स्याम्पू स्याम्पू भयो, 수건 टावेल है। यसको हेर्नु त के होला? 세면도구 भनेको है बाथरुममा प्रयोग हुने औजार है, यो यही नै हो। 조리도구 기구 भनेको कुकिङको लागि प्रयोग हुने औजार, 작업도구 कामको औजार, 청소도구 भनेको सरसफाइको औजार है। 정답은 1번입니다. यसै गरी अब हामी 7에서 10번까지 좀 보세요. 7देखि 10 नम्बर हेर्नुहोस्। 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오. 근무 시간에 잠깐 자리를 काम गर्ने समयमा एकैछिन सिट डट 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 외출해야 할 때는 बाहिर जानुपर्ने बेला, बाहिर निस्किनु पर्ने बेला चाहिँ 반드시 상사에게 अनिवार्य सिनियरसँग 보고하고 जानकारी गराएर 허락을 받아야 합니다. अनुमति लिनुपर्छ। 비워서 हटाएर है, खाली गरेर भनेको। 비우는 भनेको अनि के गर्नु? खाली गर्ने। 비우거나 भनेको खाली गर्ने अथवा सिटलाई खाली गर्ने अथवा बाहिर जाने के अरे 외출을 하다 भने बाहिर निस्किनु, बाहिर निस्किनु पर्ने बेला भनेको छ। 비우려면 भनेको खाली गर्ने हो भने भनेको है। 비우다 भनेको यो 피다 भनेको खाली हुनु, 피다 비우다 भनेको खाली गर्नु है। 비우다 यो खाली हुनु, यो 비우다 भनेको खाली गर्नु बवाला है। अब हेर्नु त, त्यसैले 정답은 3번입니다। यसै गरी जान्छौँ हामी 8번मा। 어제 친구하고 한국 음식을 만들었습니다. हिजो साथीसँग कोरियन खाना बनाए। 저는 재료만, म चाहिँ सामग्री मात्रै, हेर्नु त, अब हेर्नु त, सामग्री मात्रै के गरेर 친구는 요리를 했습니다. साथीले चाहिँ के गर्यो? खाना पकायो। अब हेर्नु, 준비하고, अब 준비 यहाँ 차리고 भनेको है। अब हेर्नु, 차리고 भनेको के हो? मिलाउनु, सजाउनु भनेको है। अब हेर्नु, 상을 차리다 भनेको खाना टेबल मिलाउनु भन्ने हुन्छ। 준비하고 भनेको तयारी गरेर, 준비하면서 तयारी गर्दै, 차리면서 भनेको मिलाउँदै सजाउँदै भनेको है। म चाहिँ के गरेर तयारी गरेर, साथी चाहिँ खाना बनायो। एक्ज्याक्टली है, 정답은 2번입니다। यसै गरी अब हामी जान्छौँ 9번मा। 체류 기간이 다음 달에 만료됩니다. बसाइ अवधि आउने महिनामा सकिन्छ। 다음 주에 आउने हप्ता 출입국 사무소에 가서 अध्यागमन विभागमा गएर 체류 기간을 연장해야 합니다. बसाइ अवधि थप गर्नुपर्छ। 그래서 त्यसैले 필요한 서류는 내일 가서 आवश्यक डकुमेन्ट चाहिँ भोलि गएर डट डट 준비해 두겠습니다. तयार गरी राख्नेछु भने। 벌써 अलरेडी है, सोचे भन्दा पहिले काम हुँदाखेरि 벌써 लाग्छ, यो चाहिँ भएन है। 이미 भनेको अलरेडी पूर्ण रूपमा त्यो काम सकिएको छ, विगतको कुरा हो, कुनै पनि कसर बाँकी छैन, वर्तमानमा सकिएको छ पहिल्यै भने 이미 लाग्छ। आजि कहिलेसम्म, 미리 भनेको अगावै भन्ने अर्थ लाग्छ। यहाँनिर यो चाहिँ फ्युचर अनि वर्तमानलाई धेरै फोकस गरेको हुन्छ है। त्यसैले हेर्नु त, 정답은 4번입니다। अब हामी जान्छौँ 10번मा। 자동차 정비사 교육 과정은 है। अब हेर्नु त, कार मर्मतको के होला है, कारको के हो? 정비사 भन्यो भने मेकानिकको है, कार मेकानिकको 교육 과정은 तालिमको कोर्स चाहिँ डट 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 भनेको छ। 우리 회사 사람들에게는 무료예요. हाम्रो कम्पनीको कर्मचारी अथवा मानिसहरूलाई चाहिँ फ्री हो भन्यो। 선생님이 누구예요? शिक्षक को हुनुहुन्छ? होइन। 수업 시간이 언제예요? कक्षाको समय कहिले हो? यो पनि हुँदैन। 교실이 어디예요? कक्षा कोठा कहाँ हो? यो पनि होइन। 수업료가 얼마예요 भन्यो भने हाम्रो कम्पनीको मानिसलाई चाहिँ फ्री हो भन्न मिल्छ। त्यसैले 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ 11번मा, 11 नम्बरमा हेर्नु त। 이 표지는 무슨 뜻입니까? यो चिन्हको के अर्थ हो भनेर भन्यो है। अब हेर्नु, यो भनेको यस्तो दियो भने हेर्नु, 장애인 자리 भनेको अपाङ्ग सिट है। अब यस्तो यो देखायो है। 노인 자리 भनेको वृद्ध वृद्धाको सिट, यसमा लट्ठी भएको देखाउँछ, होइन यो। 실내 청숙 भनेको कोठाभित्र के हो? शान्त। 저온 경고 भनेको कम तापक्रमबाट सावधान भन्यो है। त्यसैले हेर्नु त, 정답은 1번입니다। यसै गरी अब हामी जान्छौँ 12번मा, 12 नम्बरमा। 다음 글을 읽고 내용과 같은 것을 고르십시오. दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भन्यो है। यहाँ हेर्नु, 스물세 시 भनेको है। अब हेर्नु त, भन्न खोजेको 24 घन्टा। 에코 찜질방 भनेको है, एखो भनेको यो चाहिँ नाम हो, 찜질방 भनेको है सेक्ने ठाउँ हो भनेको। 입장료 प्रवेश शुल्क 10,000 वन है, 10,000 वन रहेछ। 초등학생 이하 भनेको 초등학생 भन्दा कमको लागि कति रहेछ? 8,000 वन रहेछ है। अब हेर्नु, प्राथमिक विद्यालयभन्दा कम भनेको केटाकेटीलाई कति रहेछ? 8,000। 옷 대여료 भन्यो है, कपडाको भाडा, यो भाडा हो है, किन्ने कुरा होइन, भाडाको कुरा हो, यो चाहिँ 1,000 वन रहेछ। खे 빌딩 5층에 에코 찜질방 भनेको छ है। कोरियन बिल्डिङको 5 तलामा यो एखो सेक्ने ठाउँ रहेछ। 031-214-5001, यो चाहिँ फोन नम्बर। 애완동물에 भनेको है, सोखले पालिएको जस्तै खरायो अनि त्यसपछि फेरि कुकुर बिरालो जस्ता जनावर जसलाई के भनिन्छ? 애완동 है। मूल भनेको के हो? जनावर है, सोखले पालिएका, माया गरेर पाल्ने जनावर है। 입장은 प्रवेश चाहिँ 금지합니다 भनेको छ, त्यसलाई के अरे प्रवेश चाहिँ निषेध गरिन्छ भन्यो। 옷은 1,000 원에 살 수 있습니다 है, कपडा चाहिँ 1,000 वनमा किन्न सकिन्छ, यो भाडाको 1,000 हो।
찜질방은 K 빌딩 옆 있습니다. 찜질방 चाहिँ है, अब हेर्नु त, के कोरियन बिल्डिङको के हो, छेउमा छ र छैन? 5 तलामा। 강아지나 고양이를 데리고 들어갈 수 없습니다. कुकुरको छाउरो अथवा है 고양이 बिरालो है लिएर भित्र जान सकिँदैन भने हो, एक्ज्याक्टली। थेरो खाल्ते सबै जाने बेला, त्यो यसले भनेअनुसार, तेरो भनेको के हो भने त्यो अनुसार भन्दा हुन्छ। यसले बताए अनुसार जाने बेला 누구나 जसलाई पनि 10,000원을 내야 합니다 भनेको सबैलाई 10,000 तिर्नुपर्छ भनेको छ। तर विद्यार्थीलाई के अरे 초등학생भन्दा कमकोलाई के हो, केटाकेटीलाई चाहिँ कति रहेछ, 8,000 वन हो। त्यही भएर यो चाहिँ के छ, गलत छ। यसले बताए अनुसार अब सबै जाने बेला भन्ने अर्थ बुझ्दा हुन्छ है। त्यसैले हेर्नु यो पनि गलत छ। 정답은 3번입니다. अब हामी यसै गरी जान्छौँ 맞는 것은 무엇입니까 है, मिल्ने कुरा के हो भन्यो है। अब कति नम्बरको, 13번मा 실외 취미 भनेको है। अब हेर्नु त कोठाभन्दा बाहिरको के हो, रुचि भनेर भनेको छ है। अब हेर्नु यहाँनिर हेर्नु त, 여행하다 भनेको भ्रमण गर्नु कतिमा छ, डीमा छ। 등산하다 ट्रेकिङ गर्नु कतिमा छ, बीमा छ, डी पछि बी। 운동 경기를 보다 भनेको छ है, खेलको दृश्य हेर्नु भनेको कतिमा छ, एमा छ, डी बी अनि ए अनि त्यसपछि है 콘서트를 보다 भनेको कन्सर्ट हेर्नु भनेको कतिमा छ, सीमा, डिबिएसी है। के भयो, डिबिएसी भएको है, डिबिएसी यो पनि भएन, बिडी यो पनि भएन, डिबिएसी यो चाहिँ 3 नम्बर भयो है, यो पनि भएन। 정답은 3번입니다. यसै गरी अब हामी जान्छौँ 14मा। हेर्नु त, ध्यान दिएर हेर्नुहोला। 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오. दिएको मध्ये अन्डरलाइन गरिएको भाग मिल्ने वाक्यलाई छान्नुहोस्। 1번मा 열심히 일하도 भनेको छ है, यसमा हुनुपर्ने के थियो, 해도। मेहनत गरी काम गरे पनि 사장님이 혼나요 भनेको है, 혼나요 भनेको रिसाउनुहुन्छ, यो चाहिँ गलत छ, 하도 भयो। 머리를 길여도 भनेको के हो, खिरदो हुन्थ्यो है, खिरदो। कपाल लामो भए पनि 안 잘랐어요 भनेको काटिन, यो पनि गलत छ। 허리를 아프도 भनेको छ, यो हुनुपर्ने के हो, आफादो है। अब हेर्नु त, कम्मर दुखे पनि 일하러 가야 해요 भनेको काम गर्न जानुपर्छ, आफुदो नभएर आफादो। 물을 마셔도 पानी पिए पनि 목이 말랐어요 भनेको घाँटी सुक्यो, एक्ज्याक्टली है। यो चाहिँ के छ, ग्रामेटिकल्ली ठिक छ है। 정답은 4번입니다. अब हामी यसै गरी जान्छौँ 15에서 16까지 15देखि 16सम्म हेर्नु है। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. दिएको बारेमा पढेर के को बारेमा हरफो छान्नुहोस् भन्यो है। अब हेर्नु त, यसलाई अलिकति माथि हेरौँ। 저는 보통 조용한 곳을 찾아서 म चाहिँ प्राय शान्त ठाउँ खोजेर 한국어 공부를 합니다. Korean भाषा अध्ययन गर्छु। 보통 도서관에서 प्राय पुस्तकालयमा 공부를 하지만 है, पुस्तकालयमा अध्ययन गरे तापनि 가끔은 कहिले चाहिँ 한적한 공원 벤치에 앉아서 है, शान्त अथवा एकान्त पार्कको के बेन्चीमा बसेर 숲 향기를 맡으면 भनेको छ है, जङ्गलको दृश्यमा रमाएर हेरेर 공부를 하기도 합니다. अध्ययन गर्ने पनि गर्दछु। अब हेर्नु है, अब यसको बारेमा हेर्नु, यहाँ के भनेको छ भने शान्त ठाउँ खोजेर अध्ययन गर्छु, पुस्तकालयको ठाउँ भयो, अनि शान्त एकान्त अथवा यो शान्त पार्कको बेन्चीमा बसेर भनेर भनेपछि यो 공부하는 방법 भनेको अध्ययन गर्ने तरिका अनि अर्को 공부하는 장소 भनेको अध्ययन गर्ने ठाउँ, यो दुइटामा धेरै कन्फ्युजन हुनुभएको छ। यहाँ चाहिँ ठाउँलाई फोकस गरेको छ, धेरै अध्ययन गर्ने ठाउँको बारेमा है। 공부하는 시간 भनेको अध्ययन गर्ने समय, 공부하는 이유 भनेको अध्ययन गर्ने कारण भनेको छ। 정답은 2번입니다. यस्तै टाइपको आयो भने तपाईँहरू धेरै झुक्किनुहुन्छ र कुन बिग्रियो भन्ने, बिग्रे जस्तो लाग्दैन आफूलाई तर बिग्रिया हुन्छ, एकदम ध्यान दिनुहोला। 자, 일단 16번 좀 보세요. 16 नम्बर हेर्नुहोस्। 채소마다 오래 먹을 수 있는 방법이 다릅니다. है, अब हेर्नु त, सागसब्जी पछि लामो समय खान सक्ने तरिका फरक हुन्छ है। 감자는 사과 같이 आलु चाहिँ स्याउ सँगसँगै 냉장고에 넣어두면 फ्रिजमा राखिराख्यो भने 오랫동안 먹을 수 있습니다. लामो समयसम्म खान सकिन्छ। 반대로 विपरीतमा 당근은 사과와 같이 두면 है, अब हेर्नु त, गाजर चाहिँ स्याउसँग सँगै राख्यो भने 쓴맛이 अब हेर्नु त 생길 수 있습니다. तितो स्वाद उत्पन्न हुन सक्छ। 상추는 씻지 않고 냉장고에 넣어두어야 합니다. सलाद खाने साग चाहिँ नधोएर फ्रिजमा राखिराख्नुपर्छ। 하지만 तर पनि 콩나물은 भनेको छ गेडागुडीको साग चाहिँ 씻어서 धोएर 물에 넣어두면 है, पानीमा राख्यो भने 오랫동안 먹을 수 있습니다। लामो समयसम्म खान सकिन्छ। अब हेर्नु, 채소를 씻고 नभएर 씻는 방법 है, यहाँ गो आएछ फेरि, 씻는 방법। सागसब्जी के धुने तरिका हो? होइन। 채소를 보관하는 방법 है, सागसब्जी भण्डारण गर्ने तरिका है, यो नै एन्सर हो। 채소를 요리하는 방법 भनेको सागसब्जी पकाउने तरिका होइन। 채소를 키우는 방법 भनेको सागसब्जी हुर्काउने तरिका है। 정답은 2번입니다। यसैगरी अब हामी जान्छौँ 17에서 18까지, 17देखि 18सम्म। 다음 글을 읽고 दिएको हरफलाई पढेर 내용과 같은 것을 고르십시오। विषयसँग उस्तै कुरालाई छान्नुहोस्। 급여는 है, तलब चाहिँ 기본급과 수당으로 이루어집니다 है, बेसिक तलब र भत्ताले बनेको हुन्छ है। 이루어지다 बन्नु पुर्याउनु हुन्छ है। 기본급은 बेसिक तलब चाहिँ 최저임금보다 न्यूनतम तलबभन्दा 높아야 합니다 भनेको उच्च हुनुपर्छ, 높아야 합니다। 그리고 수당은 अनि भत्ता चाहिँ 일을 더하면 काम थप गर्यो भने 받게 됩니다, पाउने हुन्छ। 주 40시간 넘게 일하면 हप्तामा 40 घन्टाभन्दा बढी काम गर्यो भने 연장 근로수당을 받을 수 있습니다। थप काम गरेको भत्ता पाउन सकिन्छ। 밤 10시부터 아침 6시 사이에 일하는 경우에는 राति 10 बजेदेखि बिहान 6 बजे बिचमा काम गर्ने अवस्थामा चाहिँ 야간 근로수당을 받습니다 है, राति काम गरेको भत्ता पाइन्छ। 휴일에 일을 하면 बिदामा काम गर्यो भने 휴일 근로수당을 받습니다। बिदामा काम गरेको भत्ता पाइन्छ भनेर यसरी भनेको छ है। अब हेर्नु यहाँनिर 급여는 수당이 들어있지 않습니다। तलब 급여에는 तलबमा चाहिँ अब भत्ता 들어있지 않습니다, राखिएको हुँदैन अथवा समावेश हुँदैन भनेको छ। हुन्छ, तलबमा भत्ता पनि समावेश हुन्छ। 일주일에 है 30시간 이상은 일할 수 없습니다। एक हप्तामा 40 घन्टाभन्दा बढी चाहिँ काम गर्न सकिँदैन भन्छ, सकिन्छ। 기본급은 최저임금보다 낮을 수 있습니다। बेसिक तलब चाहिँ न्यूनतम तलबभन्दा कम हुन सक्छ, होइन, बढी हुनुपर्छ। 밤 10시 이후에 일하면 야간 근로수당을 받습니다। है, राति 10 बजेपछि काम गर्यो भने नाइट काम गरेको भत्ता पाइन्छ भनेको छ। यो चाहिँ ठिक हो है। 10 to 6 भनेको नाइट काम गरेको भत्ता पाइन्छ है। 정답은 4번입니다। यसै गरी अब हामी जान्छौँ ढिला नगरिकन 18번मा। हेर्नु त, 18번को प्यासेज हेरौँ। 김훈 씨는 어제 저녁에 친구들과 같이 किमहुनजी चाहिँ हिजो साँझ साथीहरूसँग सँगै 맥주를 마시고 배탈이 났습니다। है, बियर पिएर पेट दुखेको थियो। 시간이 늦어서 है, समय ढिला भएर 병원에 가지도 못하고 हस्पिटलमा जान पनि नसकेर 밤새 혼자서 앉았습니다 भने रातभरि एक्लै बस्नुभयो। 아마 저녁을 먹지 않고 सायद साँझको खाना नखाएर 빈속에 맥주를 마셔서 खाली पेटमा बियर पिएर 배탈이 난 것 같습니다। पेट दुखे जस्तो लाग्यो। 설사를 많이 해서 पखाला धेरै लागेर है 몸에 기운이 하나도 없습니다। है, शरीरमा तागत 하나도 भनेको कति पनि भन्ने अर्थ हो, 없습니다 भनेको छैन। 힘들지만 아침에 일어나서 गाह्रो भए तापनि बिहान उठेर 공장에 일하러 나갔습니다। कम्पनीमा काम गर्न जानुभयो। 하루 종일 너무 힘이 들었습니다 भनेको है। अब हेर्नु त, एक दिनभरि ज्यादै गाह्रो भएको थियो। 다음부터는 절대로 빈속에 술을 마시지 않기로 했습니다। अबदेखि चाहिँ कुनै पनि हालतमा खाली पेटमा रक्सी नपिउने योजना गर्नुभएको छ। एक्ज्याक्टली है, एकदमै राम्रो कुरो सिकाएको छ यहाँनिर, ध्यान दिनु। के भन्यो अब अप्सनले के भन्छ? 김훈 씨는 배탈이 났습니다। किमहुनजीलाई चाहिँ पेट दुखेको छ, एक्ज्याक्टली दुखेको थियो। 김훈 씨는 오늘 출근했습니다। किमहुनजी चाहिँ आज गैल हुनुभएको थियो, होइन। 김훈 씨는 감기에 걸렸습니다। है, अब हेर्नु त, किमुनजीलाई रुगा लागेको थियो, होइन। 김훈 씨는 병원에 갔다 왔습니다। Hospital गइ आउनुभएको थियो, होइन। 정답은 1번입니다। यसै गरी हामी जान्छौँ 19에서 20까지 है। अब हेर्नु त, 19देखि 20सम्म। 다음 설명에 알맞은 어휘를 고르십시오। दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भन्यो है। अब हेर्नु, के भन्छ है। यो धेरै आइराख्ने गेमहरूको बारेमा धेरै आइरहेको छ। अनि त्यसपछि हजुरहरूलाई म अपडेट चाहिँ भिडियो नै अपलोड गरिदिएको छु, ध्यान दिनुहोला। उहाँहरूले जे जे भन्नुभएको छ त्यही टाइपले। अब हेर्नु है, पछिल्लो दिनहरूमा सबैले रिजल्ट चाहिँ अति धेरै राम्रो लिएर आउनु भएको छ। एकदम खुसी लाग्छ तपाईँहरूको रिजल्ट राम्रो हुँदाखेरि। खुसी हुने भनेकै तपाईँहरूको बुवा आमा र हामी चाहिँ पढाएको टिचरहरू हो है। अब हेर्नु, छेगिरुल फाल्लो छास भन्यो है, यहाँनिर ध्यान दिनु। छेगी भनेको यो अब जाली, हाम्रो भाषामा चाहिँ हामीले चुन्नी भनिन्छ के, त्यो चुन्नी खेल्ने भन्छ नि। चुन्नी भनेको त्यो एउटा रबर के, कालो टाइपको रबरको चुन्नी बनाएर खेलिन्छ, त्यो ट्युब काटेर बनाउने टाइपको है। अब हेर्नु त, छेगिरुल फाल्लो छास भनेको अब जाली पनि हुन्छ त्यस्तै खेल्ने कोरियामा चाहिँ। अब चुन्नीलाई लात्तीले हानेर, लात्तीले हान्नुलाई छादा भन्छ। तरतुरिजी आन्खो भनेको नखसालेर, ओरे छानुनमा लामो समय खुट्टाले हान्ने है। हामीले के 1 2 भनेर यस्तो गनेर कति हानिन्छ भनिन्छ नि, नखसाली। गसी कुरा थुक्चिङिन है, कुरा विशेषता भएको हान्गुगे कोरियाको छन्थोङनोरी입니다, परम्परागत खेल हो भनेको छ। अब यहाँनिर हेर्नु त, यो चाहिँ के भनेको छ भने, अब हेर्नु, थारे भनेको चिया, चियाको संस्कार हो, चिया संस्कार भने पनि हुन्छ, कोरियाको संस्कार हो। यो फान्सोरी भनेको चाहिँ कस्तो भने एकजना व्यक्तिले कथा सुनाउँदै गाउने गीत, जसलाई फान्सोरी भनेर भनिन्छ है। कथामा कथा भन्दै जाने, बिचबिचमा उही भजनको कहानी गर्दै भजन गाउँछन् हाम्रो पण्डितहरूले, कति अलि वरिष्ठ पण्डितहरूले कहानी भन्दै त्यहाँबाट फेरि बिचमा ट्याक्क भजनको चुड्का निकाल्छन्। त्यस्तै एउटा कथा भन्दै बिचमा गीत गाउनेलाई फान्सोरी भनेर भनिन्छ। एकदम ध्यान दिनु होला यसलाई, हेर्नु है। अब हेर्नु, थाल्छुम भनेको फेरि के अरे हाम्रो लाखे नाच हुन्छ, सेम त्यस्तै हो। थाल्छुम भनेको यो मुखौटो भन्छ नि, मुखौटो अथवा त्यो उस लाएर मुखमा त्यो खप्पर लाएर नाच्ने है। हाम्रो के अरे तिजमा लाखे नाचमा प्रायः त्यो हुन्छ। छेगी छागी भनेको चुन्नी खेलाइ है, चुन्नी खेल्ने है। 정답은 के भयो यो? सिधै 4번입니다। अब हामी जान्छौँ 마지막으로 अन्तिममा हेर्नु त, 20번मा हेर्नु। 일을 하다가 काम गर्दै गर्दा 배가 많이 아파서 पेट ज्यादै दुखेर 반장님께 미리 말을 하지 못하고 है, लिडरलाई अब हेर्नु त अगावै कुरा गर्न नसकेर 병원에 갔다 왔는데 हस्पिटल गइआएको छु। 반장님이 화를 냈습니다 है, लिडरले रिस पोख्नुभयो भनेको झपार्नुभयो। 다음부터는 अबदेखि चाहिँ 이런 일이 없도록 भनेको है। अब हेर्नु त यो भनेको है, अब यस्तो काम नहुने गरी है। अब हेर्नु, 먼저 반장님께 말을 하고 나가야겠습니다। पहिल्यै लिडरलाई कुरा गरेर बाहिर जानुपर्ने हुन्छ भनेर भन्यो है। यो 무단 출근 भनेको जथाभावी गएल हो, यो पनि होइन। 지각 भनेको काममा ढिला, 조퇴 भनेको काम बिचैमा छोडेर छुट्टी गर्ने, 무단 외출 भनेको जथाभावी बाहिर निस्किने भनेको हो। त्यसैले हेर्नु त यसको 정답은 4번입니다 है। अब यहाँहरूलाई कस्तो लाग्यो आजको सेटहरू? ठिक्कको लिमिटको, त्यति धेरै गाह्रो कुराहरू पनि मैले धेरै समावेश बाहिरी कुराहरू पनि गर्न खोजिरहेको छैन, किनभने तिनै कुराहरूलाई समेटेर आएको छ। र हजुरहरूको के छ भने अस्ति एकजना हाम्रो उसले चाहिँ 38 मिलाउनु भयो एकजना स्टुडेन्टले, तर उहाँको चाहिँ एकदमै कस्तो नर्भस यति भइदिनु भयो कि है, उहाँको अब भनाइअनुसार है, अब राम्रो ल्याउने 100% ल्याउने पनि हुनुहुन्छ कतिपय, सबैले 100 त लिएर आउनु भएको छैन होइन, तर पनि कस्तो भन्दा नि अब अप्ठ्यारो कैसन नबुझेर बिगार्नु भयो भने हजुरहरूलाई त्यस्तो गाह्रो पनि फिलिङ हुँदैन। त्यो तपाईँलाई पटक पटक तपाईँको मानसपटलमा घुम्दैन क्या, जान्ने थिएन बिगाऱ्यो, it's okay fail भयो भन्नेतिर हुन्छ। तर कस्तो भने यो छत्कारा सुत्कारा के अप्ठ्यारो एकदम खोज्दै खोज्दै जाँदाखेरि सजिलो बिग्रिरहेको अवस्था धेरै सुन्नमा आएको छ है। त्यही भएर अब तपाईँहरू चाहिँ फाइनल्ली एक्जाम दिने बेलामा तपाईँको माइन्डलाई धेरै प्रेसरमा राखेर भन्दा पनि एकदम फ्रिडम सोच्न सक्ने किसिमको माइन्ड मेकअप गरेर जानुभयो, एक दुई दिन पहिले गएर फ्रेस हुनुभयो, समग्र सबैलाई समान तरिकाले समेट्नुभयो भने ठिक हुन्छ। तर एक्जाम आइसके अब नजिकै छ, भोलि एक्जाम हो, आज चाहिँ एकतिर रटान मार्न थाल्न भने त्यो रटान मारेको मात्रै तपाईँको मानसपटलमा गुन्जिरहे जस्तो हुन्छ। अनि अलि परका कुराहरू अलि नहेरेको त अलि लामै समय नहेरे जस्तो भनेर अनि तपाईँको त्यो एक्जाम दिने बेला अलिकति नर्भस फिलिङ भएर त्यसलाई चाहिँ याद गर्न सक्नु भएन भने चाहिँ त्यो बिग्रिहाल्छ एक्जाम होइन। त्यो कुरा चाहिँ एकदमै धेरैमा देखिने कुरा हो के। तपाईँहरू नाइ भने 38सम्म लिएर आउने मान्छे भनेको लगभग तपाईँहरू 100 ल्याउन क्यापेबल मान्छे हो थोरै मात्रै आइडिया लाउने यताउति गर्नुभयो भने ल्याउन सक्ने टाइपको मान्छे हो क्या। अब त्यतिखेर के हुन्छ भने नर्भस फिलिङ जति हुन्न भने पनि भइन्छ है, किनकि हामीले कतिपटक भोगेको कुरा हो होइन, अरूलाई भने जस्तो आफूलाई गर्न गाह्रो हुन्छ। मान्छेले भन्छ ए यस्तो थियो भनेर, अब कतिले अब त्यो भन्दै गर्दाखेरि पनि त्यो चाहिँ हामीले अब 2011देखि इपिएस बाहेक अरू केही नै छैन त के छ, कसरी यिनै प्रोसेसहरू मान्छेले कति दिए कति पास भए, अब यसैमा हामी लागिरहेकै छौँ होइन। त्यही भएर यो कुरा चाहिँ सबैले ध्यान दिनु होला, मसिनो कुराहरू वाच गरेर बुकलाई चाहिँ डिपेन्ड गर्नु होला भन्दै आजको लागि बिदा हुन्छु। हस्त नेल फोप्सिदा खामसामनिदा।